अनि सायद यो चाहिँ चियानहरू होला है साथीहरू, यस्तो चाहिँ डाँडा काँडा होइन, यता तलतिर चियान डाँडा भन्छ अरे नि त। अनि सायद यो चियान नै होला, मलाई थाहा थिएन। अनि यसो हेर्दाखेरि चाहिँ चियानहरू जस्तो देखेँ है। म चाहिँ यहीँ घाँस काट्दैछु, कसको चियान हो I don't know. अनि म चाहिँ हेर्नु साथीहरू, यो चोत्रोको दाना मान्छेहरूले खाएको देख्छु कि बाटैभरि, अनि मिठो हुन्छ भनेको पनि सुनेको थियो। म एकचोटि ट्राई गर्छु यो कस्तो हुन्छ र भनेर। यस्तो त खाने होला नि होइन।
यो के बुनेको हो भन्ने कुरा चाहिँ म हजुरहरूलाई पछि यो फिनिसिङ गरिसकेपछि हजुरलाई देखाउँछु। अनि कता र कता नि यस्तो बनेको छ, राम्रो बनेको छ यो है साथीहरू। सिलाम सागमा चाहिँ रेडी भइसकेको छ। अनि यो पनि बनाउँदैछु, हेरौँ कहिले सकिन्छ।
अघि मिसहरूलाई कसरी देखाइदिनु भयो हजुरले, देखाइदिनुहोस् त लु। त्यसो भए म मिल्दिनँ अब फेरि।
नानी हजुर कहाँ हिँड्नु भएको? हजुर।
स्कुल हिँडेको भन्नु, भ्लग बनाउनु न त छिटो बोल्दै, यता मामुलाई देखाउने। सानो किन हौ, किन नमिल्नु नि?
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpangrai. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start गर्दैछु। म चाहिँ आफ्नै बारीतिर छु है, बारीमा छु है साथीहरू। मकै दोहोर्ने बेला भइसकेको धमाधम। हिजो चाहिँ यस्तो राम्रो दिन भएको हो कि साथीहरू, घाम पनि नलागेको पानी पनि नलागेको, कस्तो रमाइलो दिन थियो। खनेको भएदेखि अलिकति भए पनि खनिन्थ्यो, तर हिजो खन्न पाइनँ किनभने मेरो नानी पनि बिरामी भएर सन्चो छैन नानीलाई पनि, अनि आफूलाई पनि त्यस्तै भइरहेको छ। अनि सो त्यही हो, अब आज चाहिँ फेरि यस्तो दिन बिग्रेको छ नि होइन, यस्तो छ है दिन पनि पुरा पानी परिहाल्ला जस्तो। अनि म चाहिँ हतार गरेर नानीलाई झुक्काइराखेर फकाउँदा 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 के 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 भनेर घाँस काट्नु आइरहेको छु है। मलाई छोड्नु मान्दैन, अब बिरामी भएपछि नानीहरू त्यस्तै हो होइन। अनि घाँस त काट्नु जानै पर्यो जे भए पनि। अनि घाँस काट्नलाई चाहिँ जाँदैछु अहिले बिहान चाहिँ। अब दिउँसो चाहिँ के के गरिन्छ थाहा छैन, नानी कतिको मान्छ मान्दैन होइन। अनि माने त अनि पानी नपरे मौसमले साथ दिए त मकै दोहोर्ने बेला भएको हो साथीहरू, दोहोर्नु पर्ने छ। अनि सो त्यही हो, अब भाइ पानी पर्दैछ कि के हो, फेरि तनाव हुन्छ त, खरको घाँस काट्नु जानुपर्ने होइन साथीहरू। सो त्यही हो साथीहरू, अब आज दिउँसो के के गरिन्छ म हजुरहरूलाई देखाउने नै छु। अनि मेरो च्यानलमा चाहिँ यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। सो स्टे ट्युन गाइज, म घाँस काट्न जाँदैछु है त। अब भिडियो बनाउन सम्भव हुँदैन, शीतकारी छ यस्तो है, सो हेर्दै गर्नु होला है त। सो गाइज होइन, म चाहिँ यहाँ घाँस काट्दैछु अहिले चाहिँ। यहाँ 3 मुठा काटेको छु, माथि छ बारी चाहिँ, माथि नपुगेर यहाँ काट्न आएको। अनि सायद यो चाहिँ चियानहरू होला है साथीहरू, यस्तो चाहिँ डाँडा काँडा होइन, यता तलतिर चियान डाँडा भन्छ अरे नि त। अनि सायद यो चियान नै होला, मलाई थाहा थिएन। अनि यसो हेर्दाखेरि चाहिँ चियानहरू जस्तो देखेँ है। म चाहिँ यहीँ घाँस काट्दैछु, कसको चियान हो I don't know. अनि म चाहिँ हेर्नु साथीहरू, यो चोत्रोको दाना मान्छेहरूले खाएको देख्छु कि बाटैभरि, अनि मिठो हुन्छ भनेको पनि सुनेको थियो। म एकचोटि ट्राई गर्छु यो कस्तो हुन्छ र भनेर। यस्तो त खाने होला नि होइन। मलाई मिठो लागेन साथीहरू। पहिले नि मैले सानोमा होइन साथीहरू, मलाई जन्डिस भएको थियो नि त। अनि जन्डिस हुँदाखेरि चाहिँ मैले यो चोत्रोलाई काटेर अनि त्यसको बाहिरको त्यो बोक्राहरू फ्यालेर डाँठ चाहिँ पानीमा भिजाएर पहेँलो पानी निस्किन्छ त्यसको खान्थेँ क्या, तितो हुन्थ्यो। कति खाएँ मैले, 6 महिनासम्म खाएको नि त यस्तो औषधिहरू। अनि मलाई सायद त्यही भएर मन नपरेको कि अरू मान्छेहरू चाहिँ मिठो हुन्छ भन्दै खाएको देखिरहेको थिएँ अस्ति उति पनि। मलाई चाहिँ मिठो लागेन है साथीहरू, यस्तो हुँदो रहेछ त्यही बाटैभरि खोज्दै गरेको पनि my God. अनि बाटैभरि मान्छेहरूले खोजेर खाएको पनि देखिरहेको थिएँ अस्ति हस्पिटलदेखि आउँदाखेरि। मैले यहाँ ट्राई गरेको I don't like. अनि सो त्यही हो साथीहरू, यो चियान डाँडामा आज पनि म घाँस काट्न आएँ। अब यति छ घाँस काट्ने यता, त्यहाँदेखि हाम्रो यता होला सायद काट्नु पर्ने जस्तो लाग्छ मलाई। अब एक मुठा काट्ने, त्यहाँदेखि म घर जाने है त साथीहरू। सो हेर्दै गर्नु होला, म चाहिँ आज चिहान डाँडामा घाँस काट्न आएको छु। चियानै चियान होला यतातिर चाहिँ सायद। सो त्यही हो साथीहरू, अब मेरो घाँसको बारी पुग्न आँट्यो। अनि अब पुगेर आएर म चाहिँ घर जान्छु है त। हेलो गाइज, मेरो बारी पुग्यो है, देख्नुभयो होला हजुरहरूले होइन। आज चाहिँ मैले यहाँ 10 मुठा काटेको छु, अलिक हलुम हलुम भएर। अनि घरमा चाहिँ रेडियो बजिरहेको छ, सुनिराख्नु भएको होला होइन। अब भने चाहिँ म घर जान्छु है त। मेरो नानी के गर्दैछ, सन्चो पनि थिएन, सो हेर्दै गर्नु होला है त। सो गाइज, हामी चाहिँ अहिले अब खानाहरू खाएर स्कुल जाँदैछौँ। ल म बुझ गर्छु, मामुसँगै आउने हो नि त। उयो दादाहरूलाई लिएर आउनु परेन त ठाँटी डाँडामा। अचेल चाहिँ स्टोमी। ल ल, अहिले ढोलहरू लिएर आउनुपर्छ क्या दादाहरूसँग। हामी चाहिँ अचेल स्कुल गएर आज चाहिँ नानी र मसँगै आउनुपर्ने साथीहरू, किनभने स्टोमी अलिक सन्चो छैन नि त। अनि जाने एकछिन बस्ने बानी गराउनु, उसलाई बानी गराउँदैछौँ नि त। अनि एकछिन भए पनि बानी बिग्रिन्छ, एकछिन भए पनि लगिराखौँ भनेर लाँदैछु। मामु छोरीलाई नि अलिक सन्चो छैन, अनि फर्केर खन्नुपर्ने साथीहरू आजबाट है त। सो हेर्दै गर्नु होला, हामी स्कुल जाँदैछौँ। सानो ठाँटीमा, ए नानी चाहिँ ठाँटी साकेलामा जाने भन्दैछ। ल ल, दादाहरूलाई पनि लिएर आउनुपर्छ क्या है त। हामी स्कुल पुग्यौँ। सो गाइज, अब भने चाहिँ म मकै दोहोर्न जाँदैछु है। नानी आएर पनि सुतिसकेको छ। नानी चाहिँ अलिक सन्चो छैन, अनि मैले चाहिँ यति चाहिँ खनिसकेको छु क्या। अनि अब चाहिँ खन्नुपर्ने छ। काँडे यति धेरै छ कि साथीहरू हाम्रो बारीमा चाहिँ है। अब त्यसलाई पनि निकाल्नै पर्ने हुन्छ। सबै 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 झ्याउ छ साथीहरू। सो त्यही हो, अब भने चाहिँ म फटाफट खन्नुतर्फ लाग्छु है त। ल गाइज, अब अहिले भने चाहिँ म यहाँ नानी यहाँ छ, अनि यो चाहिँ पानीहरू खाँदैछ। म चाहिँ तरकारीहरू भात तरकारी गर्दैछु खानाहरू होइन। नानी चाहिँ दिउँसो रुएर साथीहरू नमानेर यस क्याटलाई उसले चाहिँ हड्डी दिएको अरे। अनि दिउँसो चाहिँ रुएर नमानेर सन्चो थिएन नि त, अनि अहिले चाहिँ अलिअलि सन्चो हुँदैछ। सो त्यही हो, अब भने चाहिँ म खाना तरकारीहरू गर्दैछु है त। आजको दिनहरू चाहिँ यसरी नै बित्यो। अनि एकछिन खने नानी नमानेर। सो त्यही हो साथीहरू। No papa, no papa, Johnny Johnny, yes papa. सानो सानो, किन हौ, किन नमिल्नु हुने? Johnny Johnny, eating sugar, telling lies, open your mouth. उठेर कुखुरा सिल्ली गरिदिनुहोस् त लु। सानोले अब हामीलाई साकेला नाचेर देखाउँछ है साथीहरू। ल उठेर देखाउनुहोस् त मामुलाई कसरी पनि नाच्छ, मैले त बिर्सिएछु हौ। मामुलाई सिकाइदिनुहोस् त कुखुरी कहाँ भ्याट भ्याट भ्याट। लु लु अब देखाइदिनुहोस्। अनि हामी भरे नाच्नु जानुपर्छ साकेला। प्रियङ्का सानो, प्रियङ्का नानाहरूकोमा नाच्नु जाने सिल्ली देखाइदिनुहोस् त यहाँ कसरी गर्छ। अँ हो, त्यहाँ झरेर देखाइदिनुहोस् त एकचोटि। अघि मिसहरूलाई कसरी देखाइदिनु भयो हजुरले, देखाइदिनुहोस् त लु। त्यसो भए म मिल्दिनँ अब फेरि एकचोटि। त्यसो पनि गर्छ होला नि, म त मिल्दिनँ त्यसो भए। एकचोटि एकचोटि गरिदिनुहोस् त सानो। ऊ चाहिँ भिडियो बनाउन थालेपछि यस्तै चम्किन्छ क्या धेर। गरिदिनुहोस् न सानो एकचोटि। लु हो, त्यहाँ देखाइदिनुहोस् त सानो एकचोटि। अनि म मामु पनि गर्ने क्या, कसरी गर्छ अनि म गर्छु उठेर। लु कुखुरी कहाँ भ्याट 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 गरिदिनुहोस् त उठेर हौ सिल्ली क्या। हजुर यस्तो यस्तो गर्नु त।
म गीत गाइदिन्छु है। कुखुरीका भ्याट भ्याट चाहिँ खै यस्तो चम्किन्छ क्या त्यो।
के खायो? खोइ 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 को नानी? खोइ
यहाँ छ होला नानी चाहिँ दसैँ हो। सानो हजुर कता जानु लाग्नु भएको? स्कुल? यता आउनुहोस् न छिटो, जाम्लो कुच्चो बोकेर। म गएको है सानो, मैले कुच्चो बोकेँ। अब बाई बाई सानो।
बाई मामु।
ल हजुरभन्दा ठुलो छ अनि।
होइन
लु जाम मिस स्कुल हामी।
ओके बोस।
ल म कुच्चो बोकेर गाह्रो छ है।
हजुर कहाँ हिँड्नु भएको? हजुर
स्कुल हिँडेको भन्नु न, भ्लग बनाउनु न त छिटो बोल्दै। यता मामुलाई देखाउने।
हेलो गाइस,
लु
हेलो हाई बेबो
बोल्नु न गाइज, हामी स्कुल जाँदैछौँ भन्नु न।
हामी स्कुल जाँदैछौँ।
गाइस, हामी अब हामी राम्रोसँग पढ्छौँ, हामी ज्ञानी छौँ।
लु ल्याउनुहोस्, यहाँनिर लडिन्छ, ऊ माथिदेखि बनाउनु फेरि यहाँ बारले टेकिन्छ नि त। गाइज हामी स्कुल जाँदैछौँ, स्ट्रोमी स्कुल लाग्यो साथीहरू, हामी सबैजना स्कुल जाँदैछौँ। मिस पनि आउनु हुँदैछ, नानी लडिन्छ है।
ल सानो लड्छ
वेट
गाइस, हाम्रो भ्लग चाहिँ यता अलिकति अप्ठ्यारोतिर पऱ्यो।
एकछिन उता पनि खोल्नुपर्छ नि त, हिँड न उता खोल्छु अनि म। गाइज स्ट्रोमी चाहिँ ठगार छ,
आज चाहिँ धन्न आज चाहिँ
अलिक खुसी छ आज चाहिँ, अलिक निको भएको छ, नत्र भने त यस।
यत्तिकै यहाँ भ्लग बनाउनु दिनुपर्ने रहेछ तिमीलाई थाहा बनाउनु।
एकछिन पख्नुहोस्, त्यो नखोल्ने, त्यो माथिको मात्र खोल्ने क्या। ल हिँड्नुहोस्
हेर्नुहोस् न, हेर्नुहोस् न, हेर्नुहोस् हेर्नुहोस् न।
हिँड्नुहोस्, ल ढोका लाउनुपर्छ, गेट लाउनुपर्छ, ओरिजिनल खालको अर्ग्यानिक गेट।
खै नानी चाहिँ अर्ग्यानिक छैन।
अबे म झन्डै लडेँ। अब उता पनि खोल्नुपर्छ कि, उता पनि खोल्नु परेन। लु हिँड्नु त, म खोलिदिन्छु, छिटो लाउनु छिटो।
तपाईँले भेट्छ कि भेट्दैन? खै म हेर्नु, खै मलाई भेट्छ कि भेट्दैन? नानीले खै ल ल ल
ल ए कुच्चो बोक्ने भन्नु, कुच्चो उहाँ फुट्छ उहाँदेखि के, ऊ ढुङ्गा छ ढुङ्गा।
के हो?
मिस माथि पर्खिन है मेरो छोरीलाई, मेरो छोरीले।
मलाई भेट्नु है, मलाई भेट्नु है, भेट्छ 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 भेट्छ।
ल मेरो छोरीले ऊ माथिदेखि भ्लग बनाउने रे, यता चाहिँ ढुङ्गा छ र। लु स्टुडेन्ट र टिचर अब हिँड्नु भयो है।
हामी
ऊ माथि ऐसे लु खर्कमा के गर्नु र। ए उसलाई चाहिँ यो चाहिँ चाहिएको अरे क्या मिस। सो गाइज आज चाहिँ अर्को दिन म खन्दै नै छु नि त, अनि आलु पनि यति निकालेको छु। अनि मलाई चाहिँ खाजा खान बोलाउँदैछ नानीले, मामु खाजा खान आउनु न छिटो भन्दैछ। कस्तो मजाले बोलाउँछ क्या। अनि यहाँ खन्दै खन्दै चाहिँ यहाँ लिएको छु होइन साथीहरू, तर यतिमा यति धेरै काने निकालिएको छ कि, यति धेरै निकालेको छु कि होइन, काने भन्ने चिज यति धेरै छ कि यो गरामा। आमामामामा गोड्दाखेरि पनि मैले त्यति नै निकालेको है, दोहोर्दा पनि त्यति नै, पछि आलु खन्ने बेलामा पनि त्यति नै हुन्छ है। हेर्नु न यस्तो हुन्छ यो गरामा चाहिँ हिजोदेखि थालेको, अस्तिदेखि अलिअलि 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 गर्दै। सो त यो म चाहिँ खाजा खानु जाँदैछु है त साथीहरू, खन्दैछु धमाधम। सो गाइज मैले चाहिँ आज यति नै खने, अब भने चाहिँ म घर निस्किँदैछु। अहिले चाहिँ 6 बजे होला सायद। अनि आज अलिक मौसम राम्रो भएको थियो नि त, अनि त्यही भएर म चाहिँ अहिलेसम्म खन्ने कोसिस गरेको। आलु चाहिँ यति निकालेको छु यहाँ है। अब सो त्यही हो साथीहरू, अब काम गर्नु धमाधम आजदेखि सुरु भयो। सरासर चाहिँ हिजोसम्म नानी बिरामी भएर नदिएर है। अनि यो सबै मकै चाहिँ दोहोर्दाखेरि चाहिँ अब कतिपय ठाउँमा चाहिँ मल लाउनुहुन्छ नि त साथीहरू, डिएपी मलहरू के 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 भन्ने। हाम्रो चाहिँ अर्ग्यानिक हो है, हामी चाहिँ केही मल लगाउँदैनौँ, यही अर्ग्यानिक मल बाहेक अरू केही लगाउँदैनौँ। सो त्यही हो साथीहरू, अब भने चाहिँ म घर निस्किँदैछु है त। सो गाइज म चाहिँ अहिले सुत्न बसिसकेको है, लाइन पनि गयो ठ्याक्क 9 बज्न आँटिसक्यो रातिको।
स्टोमी पुरा सपना देख्दैछ है। अनि म चाहिँ यहाँ बुन्दै थिएँ क्या साथीहरू, देख्न सक्नुहुन्छ मैले चाहिँ यो बुन्दै थिएँ। यो के बुनेको हो भन्ने कुरा चाहिँ म हजुरहरूलाई पछि यो फिनिसिङ गरिसकेपछि हजुरलाई देखाउँछु। अनि बुन्दा बुन्दै लाइन गयो क्या, कस्तो कालो थियो क्या फेरि। अनि बुन्दा बुन्दै लाइन गयो। अनि म टर्च यो मोबाइलकै बालेर भए पनि एकछिन गरेको र पनि यो यतिकै त बनाएको थिएँ। अब त्यही हो साथीहरू, सुत्न बसेको छु। झुल पनि यस्तो छ, मेरो ओछ्यानको हालतहरू चाहिँ यस्तै छ। अनि सो अब आजलाई चाहिँ यति नै भन्नु पर्ला। अनि त्यो मैले अस्ति बनाउँदै गरेको सिलाम सागमा थियो नि, त्यो चाहिँ यस्तो भएको छ है, बटारिएर कता र कता नि यस्तो बनेको छ, राम्रो बनेको छ यो है साथीहरू। सिलाम सागमा चाहिँ रेडी भइसकेको छ। अनि यो पनि बनाउँदैछु, हेरौँ कहिले सकिन्छ। रुगा लागेर स्वर पनि यस्तो भाँसिएको छ नि। सो त्यही हो साथीहरू, अब आजदेखि चाहिँ अब पुरै दिनभरि लगाएर होइन मकैहरू खन्ने दोहोर्ने काम धमाधम हुँदैछ। हेरौँ अब कति दिनमा सकिन्छ, कति टाइम लाग्छ, हजुरहरूलाई म देखाउने नै छु। सो आजको भिडियोलाई चाहिँ इन्ड गर्ने बेला भएको छ। अन्तिमसम्म हेरेर सबैजनाले साथ दिनुहोला। So thank you for watching, love you, bye bye.